आज हामीहरू हजुरहरूलाई बुटवलदेखि नारायणगढ सडक कस्तो बन्दैछ भनेर देखाउँदैछौँ है। अलि अस्तिसम्म त धुलाम्य थियो, अहिलेसम्म कस्तो बनेछ हेर्दै जाउँ। ट्राफिक चोकदेखि हाम्रो यात्रा सुरु भएको थियो। अब हामीहरू बरघाटतर्फ लाग्दैछौँ है, नारायणगढ जाने बाटोतर्फ बुटवलदेखि। यो चाहिँ हाम्रो लखन थापा चोक, राजमार्ग चौराहा बुटवल हो साथीहरू। अब हामी चाहिँ नारायणगढ जाने बाटोतर्फ लाग्दैछौँ है। ल, बुटवल उपमहानगरपालिकाको यो साँडे महादेवको वाहन हाम्रो साँडेजी बाटोमा बस्नुभएको छ ठक्रक्क लाएर है। तेरी यता के हो यस्तो, यो त राम्रो बनाएको छ नि त, के छ यस्तो। आज हामीहरू हजुरलाई सब देखाउँछ है, बुटवलदेखि नारायणगढसम्म बुटवल यात्रा कस्तो छ, बाटो कस्तो बनाइरहेको छ नि त। ल सब हेर्नुपर्छ आज, भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अब यहाँदेखि बुटवल उपमहानगरपालिका सकियो साथीहरू, देवदह नगरपालिका प्रवेश गर्दैछौँ। हेरौँ है त कस्तो छ बाटो अब यो। ओहो, सीमा राणाले धुलो उडाएर मार्छ कि के हो। यो जङ्गल भाग हो है साथीहरूले, चरङ्गेदेखि यतापट्टि पूर्वतर्फको भाग हो यो। छेउछाउमा अझै बाँकी केही भएकै छैन, कोतारेको मात्रै छ। बिचको बाटो फेरि खनेर यस्तो छ, धुलै उडाउने गरेर ए प्रभु, कहिले चाहिँ बन्छ हो यो बाटो, कहिले बन्ने हो यस्तो छ। दुईतर्फ बर्खा लाग्न लागिसक्यो, कामको गति यस्तो छ साथीहरू है। यो चाहिँ बुटवल नारायणगढ सडक खण्ड हो साथीहरू। नारायणगढ जाने जो जो हुनुहुन्छ गाडीमा त सहजै होला, केही फरक पर्दैन त्यति साह्रो, त्यही पनि यात्रुलाई अझै गाह्रै हुन्छ। जो दुई पाइन्डे सवारीमा सवार गर्दै हुनुहुन्छ उहाँहरूको लागि त साह्रै कठिन छ जस्तो लागिरहेको छ बाटो। यहाँदेखि हामी बुटवल ट्राफिक चोकदेखि सुरु गरेको यात्रा हो। हेरौँ नारायणघाट पुग्ने बेलासम्म कस्तो हुन्छ। विश्वास गरौँ राम्रै होस्, सहज हुनेछ यात्रा, अगाडि बाटो राम्रै होस् भन्ने कामना छ क्यारे। हेरौँ कस्तो छ है त। र यो चाहिँ जङ्गली भाग, जङ्गलको खण्डमा चाहिँ काम हुँदैछ साथीहरू। यसरी बिचको बाटो छेउछेउमा बनाए पनि बिचमा नभत्काए पो हुन्छ त। छेउछेउमा केही कोतार्नु पनि छैन, बिचमा सब भत्काएर लथालिङ्ग बनाएर हिँड्नै नसक्ने बनाउँछन् त पो त हाम्रो नेपालका इन्जिनियरहरूले। ल यस्तो छ गाइज, बुटवलदेखि नारायणघाटसम्मको बाटो सडक कस्तो बन्दैछ हेर्दै गर्नु होला। म सब देखाउँछु हजुरलाई है, यहाँको सडक खण्ड कसरी निर्माण हुँदैछ। यतै दाँते दाइले यता माटो खन्दै हुनुहुन्छ डोजरले, जेसिबी। यो बाटो त भत्ताभुङ्गो बनाइसक्यो नि, अब धुलम्मे बाटो सुरु भइसक्यो जस्तो छ। बाटो, my God, के हो यो यस्तो खतरा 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 गर्छ है बाइक त मेरो यहाँ पनि बाटो प्रभुनाथ। हाय महाराजहरू, अब यिनीहरूले धुलो उडाएर बसी खान दिन्नन् फेरि। हो, यो सडकबाट यात्रा गर्ने यात्रुलाई कति असहज र कति दुःख छ भन्ने कुरा त यति हेरेपछि थाहा भयो। मलाई त सास फेर्न गाह्रो लागिसक्यो। हेर यो बिजोग यत्तेरीमा टोक्ने आयो अर्को ज्यामा दुध। कहिले सकिन्छ खै यो बाटो बनेर यस्तो पाराले। ओहो, बर्खा लाग्न आँटिसक्यो, कहिले जाने हो यिनीहरूको ध्यान। हेर यो बाटो भत्काएर उधुम छ फेरि, यो बन्ने कहिले ठेगान छैन। ए नेपालको इन्जिनियरिङ, यो पुरानो बाटो त नभत्काउनु नि हौ, छेउछाउमा गरेपछि काम उताको सकेपछि बल्ल भत्काउनु नि।
सबै भत्काएको छ यार बाँदरले। यस्तो न आफ्नो घर बनाउँछ न अर्काको घर बनाउन दिन्छ। हेर्नु त यो सडकमा हिँड्ने यात्रुलाई शास्ति, छेउछाउमा कोतार्नु छैन त्यस्तो छ ऊ, केही भएकै छैन काम। बिचको बाटो पनि भएको हुँदा खाँदाको बाटो पनि भत्काएर दुनियाँलाई दुःख दिन्छन्। यहाँ चाहिँ यो देवदह नगरपालिका भलुई भन्ने स्थान हो साथीहरू। यो पुल निर्माण हुँदै गरेको रहेछ। ल यो चाहिँ देवदह नगरपालिका भलुई चोक साथीहरूलाई हेर्नुहोस् है, देवदह कस्तो छ, भलुई चोक कस्तो छ भनेर हेर्नुहुन्छ भने देवदह नगरपालिका हो यो। उताको बिल्डिङ चाहिँ देवदह मेडिकल कलेज भन्ने ठाउँमा आइपुग्यौँ हामीहरू अहिले। बाटो त पुल त लगभग लगभग पुल त बनाइसकेको जस्तो देखिन्छ है। बाटो चाहिँ साह्रै बिजोग छ है। यो छेउछाउमा अझै खनेकै छैन, केही सुरु नै भएको छैन। यो कहिले सकिन्छ यो बाटो? सम्बन्धित निकायको चाहिँ ध्यान यतातिर जानुपर्ने देखिन्छ। हाम्रो देश त्यसै पछि परेको त होइन कि। ल हेर यो छेउछाउको मान्छेले कति धुलो खायो होला हेर। ओहो, लुगा धोएर कहाँ हो सुकाउने? चट्ट परेर ससुराले हिँड्यो भने नि यो बाटो त कता हिँड्नु खै, पुत्ला झैँ बनाइदिन्छ बाटोले। त फेरि गाडी बिग्रेछ लौ, दुला बेहुली बेहुला बेहुलीलाई गाह्रो पर्छ त्यहाँ त। बिहेकै बस बिग्रेर उधुम भएछ त, जन्तीहरू चौरमा पसारिरहन्थेछ त बेजोग। ए बाबा बाबा फेरि उड्न सुरु भएछ पाउडर, नसकिने भयो। यस्तै पाराले त नारायणघाट त म कसरी पुग्छु भगवान् प्रभु महादेव। ल अरे त्यसै त यो पानी हालेर फेरि यस्तो बेजोग बनाएको त यार, चिप्लेर कता मर्ने जस्तो छ। हामी चाहिँ अहिले शीतल नगर आइपुगेका छौँ। बाटो सलल हिलै छ। अब यहाँ लडेर मरिन्छ कि जस्तो छ। ब्रेक हान्नु भने कि हान्नु कि नहान्नु कि, खुट्टा टेकेर हिँड्नुपर्ने अवस्था छ बाटो यो। पानी हालेर बेजोग छ फेरि यस्तो, नहाल्यो धुलो उड्छ, हाल्यो भने कता लडेर मर्ने जस्तो छ बाटो। ए चोरहरू हो, पैसा खाऊ यार, तर बाटो त समयमा बनाऊ यार, यस्तो त बिजोग नगर न यार, बेइज्जत भयो यार। यो त। हेर कता बिचबाट हिँडाल्यो भने चिप्लेर मरिएला जस्तो छ बाटो। उता अटो बरु गुरगुर्ती दौडे, अब उताबाट जानुपर्ने हिजो। यस्तो नर्कबाट पो आइयो त यहाँ त। यस्तो बाटो बनाएर बसिरहने, हे भगवान्, कहिले बन्छ हौ नेपालीहरू, कहिले हिँड्ने हो सलल्ल पिच भएको बाटोमा? यहाँ त सलल्ल हिलो छ त, मरेला जस्तो छ यहाँ त। अब कता घुमाउनु? हेर त्यो बाटोको ब्रेक हान्यो भने नाच्छ त्यसै फनफन्ती, नहान्यो भने गुर्केला जस्तो छ, चिप्लेर उधुम छ फेरि बाटो यस्तो। ल्याएर ओहो ल्यार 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 गरेछ यहाँ त। योमा धन्नै मरेका चिप्लेर चक्का घुमेर जताबाट आएको उतै फर्किन खोज्छ। देखि नारायणघाटसम्मको बाटो कस्तो बन्दैछ भनेर आज हामीहरूले तपाईँलाई देखाउने हिम्मत गर्दैछौँ। हेरौँ त्यति बेलासम्म हामी पनि खै फोक्सोको रोगी भइएला जस्तो छ साथीहरू। ठिकै छ, अन्त्यसम्म हेरेर साथ दिनु होला। ल यहाँ त अब खेत सुरु भयो, त गैरी खेत सुरु भयो साथीहरू। अहिले यहाँ अब धान रोप्ने काम हुँदैछ। खेताराहरू उता खेतालाहरू बिउ उखाल्दैछन्, यहाँ मेलो बन्दैछ है साथीहरू। हामी खैरेनी चोकमा आइपुग्यो साथी। ल यो चाहिँ खैरेनी चोक हो, देवदह नगरपालिका खैरेनी चोक।
हामीहरू चाहिँ अब देवदह नगरपालिका पार गरेर सुनवल नगरपालिका प्रवेश गर्दैछौँ, नवलपरासी पश्चिम। ओ my God, यहाँ त पिच सुरु भयो त। लामो यात्रापछि बल्ल पिच सुरु भयो साथीहरू, बल्ल रमाइलो भयो त हिँड्न, बल्ल मजा आउँछ। यस्तो बाटो या यस्तो बाटो कहिले सुरु हुन्छ सबैतिर? चाँडोभन्दा चाँडो यस्तो बाटोमा सलल्ल हिँड्नु पऱ्यो। मामाहरूले चेक जाँच गर्दै हुनुहुन्छ यतातिर। अब खै मामाहरूको प्रक्रिया होला आफ्नै, मामाहरू व्यस्त हुनुहुन्छ, टिप्पर सिप्पर लाइन लगाइदिनु भएको छ है। ओहो यो बाटो त सलल्ल छ त। ओ my God, कस्तो राम्रो भएको। ओहो यस्तो बाटो हिँड्न पाए त अहिले त बाइकले पनि आराम भन्छ मालिक भन्दैछ। आहा, यो हो नि यार बाटो भनेको, यस्तो बाटोमा बन्नु पर्यो नारायणगढसम्म पुरै सलल हिँड्छ बाइक, अब उड्छ उड्छ बाइक। हेर त बाइक खुसीले नाचेको, हेर हिँडेको। ओहो ल यहाँ चाहिँ बाटो साह्रै राम्रो भइसकेको छ है साथीहरू, दुईतर्फै बाटो स्थानसम्म आइपुगेका छौँ हामी साथीहरूलाई। हामी सुनौल नगरपालिकामा यात्रा गरिरहेका छौँ। के सुन कति ठुलो मूर्ति, my God, OMG, Mahakavi Devkota campus. यो सुनौल नगरपालिका हो साथीहरू है। दुवैतर्फ पिच त भइसकेको छ, बिचमा अब खै फुल रोप्ने हो कि अब के गर्छन्, ठाउँ बाँकी राखेछ। यो पुल पनि बनिसकेको रहेछ त, नयाँ पुल बनिसकेको रहेछ साथीहरू। यहाँ यो बाटो छोड्न, यो जामा धुलो खुवाइस् के धेरै। हेर यो पानी खनाएर, हे कसरी हिँड्नु हौ यस्तो बाटोमा। हेर बाढी बगा स्यालले, यस्तो त हुँदो रहेछ। अनि कसरी हुन्छ, धुलो उडेर पानी नहाले धुलो उड्छ, पानी हाले खेत बन्छ रोप्ने असारे खेत जस्तो। ल हामी यो सुनौल चोकमा आइसक्यौँ साथीहरू। ल हेर्न सुनौल चोक। ए बाबा धुलो त 1 किलो पस्यो, फोक्सोले काम गर्न छोड्ला जस्तो हुन लागिसक्यो मेरो त गाछ। यो सुनौल चोक है साथीहरू। बुटवल नारायणघाट सडक कस्तो बन्दैछ हेर्नुहोस् है साथीहरू, यस्तो बन्दैछ यी। कतै जोतेर, कतै खाल्डाखुल्टी, कतै रोलर लाउँदैछ, कतै दुईतर्फी नै पिच भइसकेको छ, कतै एकतर्फी भएको छ। यो सुनौल नगरपालिकामा रहेको लुम्बिनी चिनी मिल, लुम्बिनी सुगर मिल साथीहरू यो है। खै अहिले चलेछ कि बन्द छ थाहा भएन। यसरी एकतर्फ मात्रै पिच भइदिए पनि कमसेकम धेरै राहत हुने थियो। दुईतर्फ नै भत्काएर न बाटो बनेको छ न के भएको छ, धुलाम्मे उडेर हिँड्ने मान्छेलाई शास्ति दिएर के गर्न खोजेको हो यो ठेकेदारले भन्ने कि अब सम्बन्धित निकाय कसले भन्ने, अब सरकारलाई गाली गर्ने हो कि अब हामीले त अब सरकारलाई भन्ने त होला होइन र। ल यो खण्डमा चाहिँ दुवैतर्फ पिच भयो साथीहरू। ल यो सोमनाथ पुल कटेपछि यता पूर्वतर्फ लागेपछि दुवैतर्फ पिच भएको छ यो। आहा सर यो पो हो त, यस्तो बाटो भइदिए पो बल्ल यात्रा गर्न पनि मजा आउँछ त। हेर्दै गर्नुहोला बुटवल नारायणघाट सडक कस्तो बन्दैछ भनेर आज हामी हजुरहरूलाई देखाउँदैछौँ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। हजुरहरू पनि यो रुटमा यात्रा गर्दै हुनुहुन्छ भने हेर्नुहोस् बाटो कस्तो छ, त्यही अनुसार आफ्नो प्लानिङ बनाउँदै जानुहोला। छ्या, मुखभरि धुलो, दाँतभरि धुलो किटकिट गरेछ, आँखा धुलोले भरिन लागिसक्यो। भगवान् गौतम बुद्धको मूर्ति रहेछ, हेर बुद्धलाई पनि धुलामै बनाएर बाटोको छेउमा भगवान् गौतम बुद्धको। हत्तेरी बादल छ त्यहाँ त, कसरी हेरेर देख्ने हिँड्नु हौ।
ओहो, बाटै देखिन्न त कता हो खै। यो बढेर चोक सुनौल बढेर चोक हो साथीहरू यो है। एकछिन त सास फेर्नै नसक्ने बनायो नि ज्यामा। नगरपालिका भुमै भन्ने स्थानमा आइपुगेका छौँ हामीहरू। हिलो छुट्याएर बाटोमा बस्न खान थिएन, ज्यानभरि हिलै हिलो छ। बुटवलदेखि नारायणघाटसम्म यात्रा गर्दाखेरि बिचको बाटो हुँदै जुन स्थान यो भुमै चोक पनि हो। यहाँ उता भैरवादेखि सिधै हुलाकी रोड पनि बनेको छ, उता देख्न सकिन्छ भुमै चोक हो। सुनौल नगरपालिकाको यात्रा सकेर बासा बसै भन्ने स्थानमा आइपुगेका छौँ। यो बर्दघाटदेखि पश्चिम, सुनौलदेखि पूर्वतर्फको बिचको भाग हो यो बासा बसै भन्ने स्थान। यहाँ चाहिँ दुवैतर्फ पिच भएको देख्न सकिन्छ है। सडक यहाँ चाहिँ राम्रो बनिसकेको छ। छेउछाउमा अझै केही भएकै छैन, कहिले हुने हो यो बाटो ठेगान छैन। बिचमा त पुरानै बाटोमा यात्रा गरिरहेका छन् यात्रुहरूले दुःख सुख। यस्तो घाम लाग्दा धुलाम्मे, पानी आउँदा हिलाम्मे। राइट, बाटो चिप्लेर मरे लास्ट छ, कता ओभरटेक गर्ने यस्तो बाटोमा सकिन्न। जो पेट सम्बन्धी नसा सम्बन्धी रोगी हुनुहुन्छ, कतिवटा अस्पताल धाउँदा पनि निको भएको छैन, आयुर्वेदिक औषधि खाँदा पनि काम गरेको छैन भनेदेखि कृपया एकपटक यो बुटवल नारायणघाट सडक खण्डमा यात्रा गरिदिनु होला। तपाईँको रोग चट्ट निको भएन भनेदेखि मलाई भन्नुहोला, त्यसको ग्यारेन्टी चाहिँ म। यो हामी भर्खर अहिले बर्दघाट आइपुगेका छौँ साथीहरू। बाबा धुलो हिलो। यो बर्दघाट चोक हो, बर्दघाट बजार। यता सिधा गयो भने दाउन्नेतर्फ गइन्छ, यता सातौँ बर्दघाट महोत्सव, यता गयो भने त्रिवेणी पुगिन्छ साथीहरू।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई विशेष धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।